यसो भुइँमा त जानिकन लगाइदिनु। नमो ब्रह्मणे देवाय गो ब्रह्महिताय गोधर्महिताय कृष्णाय गोविन्दाय नमो नमः नमः।
गाई
डब्बा थियो, डब्बा कहाँ पुऱ्यायो?
अब त्यो बाहिर राख्नु त, त्यसमा बाहिर बाहिर छिमेकी
ए
उ त्यो डब्बाको चाहिँ के हो?
छिटो हाल्ने तपाईँले डल्लै हाल्नु
उ त्यो तन्क त उ त्यो पर भगाएर
उता ऊ आउँदैछ बिउ।
हजुरलाई
सोध्नुहोस्।
ल अब त्यो हात धुनुहोस् त, तपाईँले त्यहाँ टिको लगाएको हात धुनु पऱ्यो है। यसो पानीले पखाल्नुहोस् अनि त्यहाँबाट एउटा कुसको टुक्रा लिनुहोस्।
त्यो म धुन्छु कि त
यहाँ
तपाईँको त
यो कुस लिनुहोस्। त्यो दुनामा पानी राखेको छ नि, नभए अलिकति पानी हाल्नुहोस् त्यही दुनामा, त्यही पानी हाल्नुहोस्।
यति पानी
अब यो औँठी लगाउनुहोस्, यो औँठी लगाउनुहोस्
त्यो र्याकतिर राखिदिनु
यो
र्याकमा, यतापट्टि र्याकमा,
दाहिने त्यो हातमा लिनु, त्यही राख्नु,
राख्नु
उता भर्याङतिर भर्याङनिर राखिदिने नि त।
यो हातमा लगाउनु, यो औँलामा लगाउनु दाहिने तपाईँले। अब त्यो कुस समाउनुहोस्, अघि गाँठो पारेर दिएको कुस समाउनुहोस्। त्यो दुनाको पानीमा चोप्दै तिनचोटि आफ्नो शिरमा, तिनचोटि भुइँको पैसामा।
म यहाँ छ त,
ओम मानवे तर्पयत्, ओम मानवे तर्पयत्।
है है
दुनाको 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 त्यो हातमा
ए
मसँग छ त, मैले यहाँ ल्याएको।
लिनुहोस्, त्यो गाँठो पारेको कुस हातमा लिनुहोस्, त्यो कुस हातमा लिनु। त्यो दुनाको पानीमा चोप्दै तिनचोटि आफ्नो शिरमा, तिनचोटि भुइँको पैसामा छर्किदिने। ओम मानवे तर्पयत्, वातमे तर्पयत्, प्राणमे तर्पयत्, प्रथमे तर्पयत्, छत्रमे तर्पयत्, तत्कुसादिक मादाय हरिओम तत्सत्।
म चाहिएको
ल अब त्यो कुस राखिदिने, फेरि तिनवटा पुच्छर लिएर गाईको पुच्छर समाइदिने, दुनाको विधि यसरी समाइदिने हेर्नु है यहाँ।
टुङ्गाले राख्नु।
हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। विष्णु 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 श्रीमद् महाकाल
यो के के गर्नुपर्ने यो हजुरबाले पठाउनु भएको रहेछ।
श्री सूर्य मासे त्यो गणेशमा राखिदिने हो। अहिले गणेशमा राखिदिने, यहाँ गणेश तयार भएको छ नि, यहाँ राखिदिने,
राम्रो पनि
यहाँ गणेशमा राखिदिनु भइहाल्यो। बेटी पठाएको, चढाउन पठाएको गणेशमा राखिदिने, सबै तयार भएको। ल हरिओम तत्सत् विष्णु। कसै गोत्र उत्पन्न होस् कुमार दुर्गम सपत्नी सपुत्र सकल बल सकल सकल परिवार सहितायाम अश्वत्थ गृह शान्ति कर्मणे निमित्तक
बत्ती पनि छ।
धनियाँ ल्याएको छ।
सूर्य
सोध्नु आन्टीलाई मलाई के छ
निमित्तक देह
धनियाँ पत्ता भने के भनेको?
इमाम गाम द्रव्य कायिक वाचिक मानसिक सांसारिक ज्ञाता ज्ञाता ईश्वर भद्र सर्व पापक्षयार्थम इमाम गाम गोवा द्रव्य ब्रह्मणाय गोदान करते स्वस्ति
पत्ता छैन। पकड त्यो त्यसोमा
तपाईँले मिठाई ल्याउनु भएको?
भवन्तु। अब कुशको टुक्रा बोलाइदिनुहोस्, फुलेर हात जोड्ने, कुशको टुक्रा मात्रै, कुशको टुक्रा मात्रै, हातमा लिएको कुशको टुक्रा मात्रै दिने, फुलेर हात जोड्ने। कपिले सर्वदेवानां
यो फुल च्याप्नु न यार, यो
मलाई के
त्यो त्यही दुनामा राखिदिनुहोस्। अब भुइँको पैसालाई फुल पूजा गर्नुहोस्।
खेल्नु
भुइँमा राखेको पैसा, भुइँमा एउटा पैसा राख्नु,
मैले पनि खाएको छैन, त्यो पनि
पैसा
भुइँमा एउटा पैसा राख्नु।
मम्मीले पनि खानु भएको छैन।
हरि ओम ओम मानवे। ल तपाईँले भुइँको पैसालाई फुल
ए यो फुल च्यातै छैन यही त।
हरि ओम मानवे तर्पयत्। हरि ओम महा, हरि ओम महा। यसो गरी दुई चारवटा फुल च्यातेर हेर त,
यो दुना च्यातै दुना
यस्तो गरेर अनि यस्तो गरी कालोमा ल कालोमा अलिकति कालो चाहिँ भागोस्, अलिकति आओस् होइन, डन्डी पनि आओस्, तर यो कालो है यसरी दुई चारवटा यसो गरी। अर्को फुल झरेको ऊ त्यो अलि यो धेरै भयो, अलिकति
जान्छ। फुल चाहिँ लिएर के
यो चामल पनि उतैबाट ल्याउनु भएको।
त्यो हालिदिनुहोस् तपाईँले सबै चामलको टपरी टपरी एकमुठी हालिदिनु गरी गरी।
ढोका
उतैबाट ल्याउनु भएको त चढाउन मिसाउनलाई हो। अनि अलिकति हवन गर्नेमा हालिदिनु, एक टपरी हामीले पनि बनाएको छैन हवन।
अरूबत्ती पनि चाहिँ त्यो त यहाँ हाम्रो
ल यसो गरी चारवटा बस।
म त छिर्छु क्या बस भनेर।
अब त्यो पैसो पूजा गर्नुभयो, फुलसित भुइँको पैसालाई पूजा गर्नुभयो।
भयो भयो ठुलो
ओम तत्पुरुषादिक मादाय। एउटा कुशको टुक्रो लिने, त्यो भुइँको पैसा उठाउने अनि त्यही कचरामा राख्ने, त्यही गुनामा राख्ने, त्यही गुनामा राख्ने, भुइँको पैसा उठाउने त्यही गुनामा राख्ने हो। अब पानीमा हात चोप्ने, तिनचोटि यसो दुना अलिकति घुमाइदिने, पानीमा हात चोप्ने, दुनामा यसरी घुमाइदिने अनि खुलेर हात जोड्ने। नमस्ते कपिला देवी संसार तारिणी सदा प्रसन्न भव सर्वदा। त्यसैमा राखिदिने दुनामा, त्यो दुनालाई यता सारिदिने। यो महा बस। अब तपाईँले के गर्ने भनेपछि त्यो सुरुले त।
ला यो बुवाबाट त आउँदैन त नि, यो त ऊबाट नि।
ल अब यसलाई तपाईँले पुसिदिनु त, एउटा फुल लिनु, एउटा सिङ्गो फुल लिनु त,
यस्तो पनि गर्नु भएन, यस्तो पनि यति गराउँदा यति गर्नु हुँदैन।
एउटा सिङ्गो फुल लिनु त, एउटा सिङ्गो फुल लिनु त, त्यो पानीमा चोप्नुहोस्। ल यो हातले समाउनुहोस् कुरोलाई।
यो
ए गुरु, पञ्चामृत अनि अपुङ्गो,
यसलाई गुरुमा यस्तो यस्तो गुरु त
पञ्चामृत मैले यहाँ अलिकति यहाँ राखेँ होइन।
ए अपुङ्गो।
अब ल यो भयो। अब तपाईँले ठ्याक्कै यो फ्रिजमा राखिदिनुहोस् होइन। अब हामीले बोलाउँछौँ पछि, यो चाहियो भनेपछि यो दुईवटा जुनामा हालिदिनु नि, यहाँ दुईवटा जुनामा हाल्नुहोस् है।
यो यसरी घोल्न मिल्छ सर?
बेटा मिल्दैन,
मिल्दैन? यो चमचले मिल्दैन र?
मिल्छ यस्तो हुन्छ।
उता उता हालिदिनु हालिदिनु बाजे।
अब त्यहाँनिर अमिलो समिलो हाल्यो, अमिलो हालेर कि
एउटा चमच यहाँ छ, चमच यहाँ छ।
ए रसम।
ल भइगयो।
यो कहाँ?
अलिअलि हाल्नु।
यो पनि राख्नु,
फ्रिज खाली छ दिदी?
खालि
फ्रिज खाली छ?
हेर्नु हेर,
फ्रिजमा राख्नु। अब भरे भइहाल्छ।
राख्ने जोडी राख्ने
फुलहरू ल्याइदिनु त्यहाँनिर। त्यो डोरीमा पनि हाल्नुपर्छ फुलहरू।
जति तुरन्त त्यो
ल अब त्यस पछाडि त्यसलाई मुखदेखि फेदसम्म पुछ्नु त, मुखदेखि फेदसम्म पुछ्नु त, मुखदेखि फेदसम्म पुछ्नु हो।
तुरन्त कालो हजुर
त्यसलाई त्यहाँ यसो उता फर्काएर यतापट्टि माथि राखिदिनु, उता फर्काएर त्यहीँ राखिदिनु बस।
यसो यसो गरी
अब फुल हात पनि त्यही पानीमा राखिदिनु, त्यही पानीमा राख्नु।
फुल चाहिँ त्यो फुल चाहिँ यहीँ राख्ने
अब यो फुल लिनु यति, यो अक्षता लिनु यति।
त्यता हट्न बगर्छु क्या।
अब यसरी हात जोड्नु। हरि ओम महा स्वस्ति रवि। अब तपाईँले अलिकति त्यो दाहिने हातले फुल उठाउनु, यसरी दाहिने हातले फेरि उठाउनु, दाहिने हातले उठाउनु, दाहिने हातले उठाउनु, लेफ्ट हातले उठाउनु, दाहिने हातले उठाउनु, फुल र अक्षता दुइटै उठाउनु है।
यसरी दुइटा, हजुर दुइटा
यसरी। अब त्यसपछि यहाँ राखिदिनु ओम पूर्वपट्टि यहाँ भुइँमा,
कालो चाहिँ नपठाउनु
यहाँ
पूर्वपट्टि दुई अगाडि भुइँमा, दक्षिण सिद्धि दक्षिण, दक्षिणपट्टि यहाँ भुइँमा, पश्चिम समिति पश्चिम, पश्चिमपट्टि यहाँ भुइँमा, उत्तर समिति उत्तरे, उत्तरपट्टि यहाँ भुइँमा, आग्नेयमा आग्नेय यहाँ तीबाट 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 उठ्नु पर्दैन, तीबाट यसो राख्नु न, यसरी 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 गर्नु न, यसरी ठ्याक्क यहाँ ठ्याक्क यहाँ परोस्।
गुरु खाली होइन,
ल आग्नेयमा आग्नेय यहाँ आग्नेयमा, नैऋत्य नैऋत्यमा यहाँ, वायव्य वायव्यमा यहाँ, ईशावासी दिशामा यो कलश अगाडि भुइँमा ठ्याक्क, ईशावासी दिशामा यहाँ, मध्य विष्णु ओम विष्णु नमः विष्णु यहाँ सबै राखिदिनु त्यहाँ।
सबै हालिदिनु गुरु।
ल अब तपाईँहरूले के गर्ने भनेपछि तपाईँले पनि लिनु त, एउटा माला लिनु, एउटा माला लिनु, तपाईँले यो फुल अक्षता लिनु, अनि दुबोको मुठा लिनु।
मैले एउटा
दुबोको मुठा यहाँ छँदैछ अरू ठाउँ पनि। लु सबैजना है, घरका जति सबै भएभरका आज व्रत बस्ने, पाती चढाउनेहरू, फुलपाती बेलपाती चढाउने व्रत बस्नेहरू जति सबैजना यहाँ फुल अक्षता लिएर यसो हात जोड्नुहोस्। तपाईँले एउटा पैसो आफ्नो पनि थप्नुहोस् त्यसमा, गणेशजीलाई एउटा पैसो थप्नुहोस्।
यहाँ
आज अध्यक्ष चुन्नु पऱ्यो। अब आजको अध्यक्षता गणेशजीलाई होइन। ल एकछिन उठेर सबैजना उठेर बस्नु त। हरि ओम महा, हजुर उठ्नु पर्यो।
म चाहिँ उठ्नु पर्ने होइन, मैले उठ्नु पऱ्यो।
उठ्नु पर्दैन नि, कस्तो तपाईँले के हाकिम हो?
हरि ओम महा गजाननं भूत गणाधिसेवितम। सबैजना लिनु है फुल, फुल अक्षता लिनु
फुल मैले लिनु गुरुमा
अनि बाउजूहरू पर्दैन?
हो। यतिखेर त मन भोकै हो त।
खानु पर्छ बाउनु अनि
त थाहा भएन।
एतस्फितगतं पापं देहतिष्ठमातप्रसन्नन्त
गुरु फुल मैले लिनुपर्छ।
पर्छ। तपाईँले माला लिनु एउटा, तपाईँले एउटा माला लिनु भएको, तपाईँले एउटा माला लिनु भइहाल्यो।
मैले
माला ल्याऊ ल्याऊ माला माला।
ल सबैजना आउनु है, सबैजना। हरि ओम महा गजाननं भूत गणाधिसेवितं कपीत जम्बुफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम्।
ए गुरुमा यता के गहुँ खायो
ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय।
यसो गर्दा होइन।
यसै त्यसैमा लगाइदिन गणेशलाई।
बाउन खाएको छ, बाउन खाएको को कोले?
हरि ओम महा गजाननं भूत गणाधिसेवितं कपीत जम्बुफलचारुभक्षणं उमासुतं।
कान्छी टाउकोमा ढाक है।
हो त्यो चाहिँ अब भन्नै पर्दैन यहाँ पाएका मान्छे भएपछि होइन। हरि ओम गजाननं भूत गणाधिसेवितं। बिहे नभएकाहरूलाई त नढाके पनि हुन्छ है, फेरि नियम लागु हुँदैन बिहे नभएकाहरूलाई, बिहे नभएकाहरूलाई त लागु हुँदैन नि नियम।
हजुर तिमीहरूले पर्दैन क्या।
नच्यास त्यसो गरी च्यातेको फुल हुँदैन।
बेलपत्र राख्नु न।
हरि ओम गजाननं भूतगणाधिसेवितं कपीतजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
असिन्दको सारी रहन्छ सारी खोइ त्यो नानी गाला
ओम विघ्नेश्वराय वरदाय सुरभ्याय लम्बोदराय सकलाय जगदिताय नागाननाथाय।
अलि पर्ख।
त्यो खोइ राजु चाहिँ
छोडिदिने यता आइज, त्यहाँ ठाउँ छोडिदिने त्यो कपडा हेर्दा त यता बस्नु।
पाती
फुलमा यहाँ
हरि ओम महा ओम सुमुखस्य गजदन्तस्य कपिल गज कडकलम। बाबु बेलपाती चाहिँ होइन है, बेलपाती चाहिँ होइन है, फुल मात्रै,
होइन, बेलपाती हुँदैन,
फुल मात्रै के
फुल र अक्षता, बेलपाती चाहिँ होइन, बेलपाती शिवजीलाई मात्रै हुन्छ गणेशजीलाई।
फुलपाती मात्रै। सग्लो सग्लो फुल
हुन्छ हुन्छ, सग्लो भए पनि हुन्छ। सयपत्री चढाउने नै सग्लो हो, नच्यातिकनै चढाउनु भनेको छ। सयपत्री चढाउँदा
नच्याते च्यात्नु हुँदैन कि आदत
सयपत्री सकेसम्म नच्यातिकनै चढाउनु भनेको छ क्या।
नच्यातिकन भन्थ्यो, अब च्यातेकै चढाउँछ,
हरि ओम महा गजाननं भूत
नच्याते चढाउनु रे।
बिना त च्याउरै
गणाधिसेवितं कपित जम्बुफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि पाद पङ्कजम्।
के हो यहाँ हो। तरूले त मेरो साडी ताने तानेको
हरि ओम सुमुखस्य गदन्तस्य कपिल गज कट कलम्बदर विकट वीर गणादेव चन्द्र केतु गणाधीश बालचन्द्र गजानन नामी नामानि प्रतिदिन त्यो सङ्घ बजाइन यहाँ चोखा चाहिँ परेको छ पखाल भुइँ परेको।
अलिकति उता सर्ने त यसो हुन्थ्यो होला नि, राम्रो ठाउँ छोडेर।
हरि ओम महा ओम गण ओम मङ्गलमूर्तये नमस्तु।
माइती
ल आऊ यता।
बोलाउँछ म
श्री ब्रह्मादि गणाधिपतये नमः।
बाहरूले पाती चढाउनु हुन्थ्यो कि, पाती चढाउनु हुन्थ्यो कि।
ओम मङ्गलमूर्तये नमः। ओम गणपतये नमः।
बोलाउँछ
ओम इष्टदेवताभ्यो नमः।
हल्ला नगर्नु न, सुन्नु।
ओम कुलदेवताभ्यो नमः। अर्कोबाट हाल्नु, अर्कोबाट, अर्कोबाट, ऊ छ त, अर्को छ त, त्यहाँ छ, त्यहाँ छ, ऊ अर्को
मुया के गर्यो?
हरि ओम महा।
मुया गयो घर? अनि तेरो ल्याउनु
ओम गणनान्ता गणपति गुङ्गावामै प्रियनान्ता प्रियपति गुङ्गावामै निधिनान्ता निधिपति गुङ्गावामै वसो मम आमदानि पर्वतम्।
यहीँ बिचरा चोकिँदैछ बिचरा।
ओम सिद्धिवैदी सहिताय ओम गणाधिपतये नमः।
ए साथी हो चोकिस। म त यताको सम्झेको कि। अनि बाबाले पाती चढाउनु हुन्थ्यो।
ल सबैजनाको त्यो फुलहरू सबै ती राखिदिनु, ती राखिदिनु सबै
म नि हालिदिन्नँ, लडाउला।
यसमा राखिदिनु ल। यो त्यो टपरी लिएर
म नि हाल्दिनँ।
आइदिनु।
खाना खाएर दबाई खाएर आएको।
गजाननं भूतगणाधिसेवितं
घन्टी पखाल्ने रहेछ होइन,
यहीँ राख्नु क्या।
कपितजम्बुफलचारुभक्षणम्।
घन्टी पखाल्नु
पानी चाहिँ भिजेन।
खै यता ल्याउनु त्यो मोबाइल।
स्विच अफ गरिदिन
ल अब अहिलेलाई एकछिन छुट्टी है, एकछिन पछाडि फेरि गराउँछु।
एकछिन त।
हामीले अझ दिनेहरू आजको गणेशजीलाई
हेलो,
ए किरण ल्याएर
अध्यक्ष दिइहाल्यौँ होइन। अब
म त झारपुर हुन लागेर त टाउको दुखाएको म त के घरमा तल हाल्नु थियो
अब हजुरले यो बत्ती बाल्नु पर्यो है।
हजुरबाले खाइसक्नु भयो, यहाँ पनि साथै
कि मान्छे छैन के हो
साडी ल
यो बत्ती बाल्नु त हजुरले अगाडि राखेर
दिदी
के हो
कामले फुर्सद आउँदा यता यतै उता उता बोलाउँछ, नानी झुन्डिन्छ। अब साडी साडी
के किनभने के हो के भने
यो त्यहाँ राखेर बत्ती बाल्नु,
के थाहा बोल्नुपर्छ रे?
हजुर
त्यहाँ राख्नु त,
यहाँ कुरो यहाँ
त्यहाँ पहिले फोनमा कुरा गरिहाल्नु नि त्यहाँ। ल
हजुर अँ
त्यति कुरा सुन्दैन पनि हुँदैन कि हुँदैन भन्छ है। गालै रन्काउनु त
आज
ल अब त्यो बत्ती
व्रतले
होइन उता भने सफल दाइलाई चाहिँ बाबु यहाँ बसेर ज्ञानी भने यहाँ
बाल्ने हो, त्यो बत्ती बाल्ने।
लाइटर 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 म राखेको छु गुरु के उल्टो सुल्टो के भयो ठिक छ कुरो
गुरुबानीर बसेर। लाइटर ल्याइदिनु है साइनी, लाइटर लाइटर।
अनि त्यहाँ लाइटर राखेको छैन।
रहन्छ सलाई त रहेछ यहाँ लाइटर ल्याउनु
हुन्छ, त्यसलाई लिएर भइहाल्छ।
हाम्रो अगरबत्ती
अगरबत्ती त नभए पनि हुन्छ।
अगरबत्ती चलाउनु छोडेको छ कि अहिले?
पुगिसकेको सबै कुरा के पुगेन भने?
तेल पुगेन भाइ, नरिसा न कान्छु।
अच्छा, पाकिसकेको सबै कुरा
चाहिन्छ भन्छ त्यहाँनिर।
कसले भने?
पाकेर भयो, अनि अहिले अर्को केही गर्नु पर्दैन।
पुगेको भए त भइहाल्यो नि।
के गर्नु चाहिँ अरू तेल? ल, पुरी पाइसक्यो, तरकारी पाइसक्यो, अचार भइसक्यो, सबै भइसक्यो।
सबै घटेको कुरा ल्याइराख्नु पर्छ।
ल पानीले यसो आह्वान गरिदिनु। मै ग्रेड अग्नि राई काय माम दित संसाम। अब त्यो दुनो भन्दा माथि सिधै हात पारेर यसरी थिचिदिनु त। हो, यसो गरी यसो गरी यसरी दुईवटा हातको यसरी छोपेर राखिदिने। मै ग्रेड अग्नि माम दित संसाम। अब एउटा त्यो दुनोलाई सुल्टो पार्नु, त्यो दुनोलाई सुल्टो पार्नु। हो, एउटा कुसको टुक्रो लिनु,
बत्ती पनि के भयो?
बत्ती अलि सानो।
त्यो अलिक सानो भयो,
त्यहीँ राख्नु,
बत्ती सानो भएछ नि।
अलिक सानो भयो, त्यो बत्ती अलिक थपिदिनु नि, त्यसमा थपिदिनु।
दुई दुईवटा राखिदिए हो, अलिक मसिनो रहेछ।
मसिनो
मोटो मोटो हुनुपर्छ यो।
त्यति बनाउनु
ठिकै छ, त्यो मसिनो भयो भने केही गर्दैन, त्यहाँ बत्ती बालेपछि केही गर्दैन।
थपिँदा भइहाल्छ नि। ऊ दिउँसो
बरु त्यसमा चाहिँ थपिदिनु बत्ती, उहाँ चाहिँ थपिदिनु।
त्यो बत्ती काट्नु धागो धागो त ठाउँ धागो।
त्यहीँ छ त कता हो?
त्यसमा चाहिँ त्यो धागोको होइन, उ यहाँ छ धागो नि, यो धागो,
कहाँ धागो?
अर्को धागो चाहिँ चाहिने बत्तीमा राख्नु
यो धागो बनाउनु, त्यो यसको बनाउनु,
हो, त्यो ल्याएर काट्नु धागो ल भन्यो।
अँ,
यसको बनाउनु ठिक हुन्छ। त्यो धागो उसको रहेछ
चोटावाला रहेछ।
ए पैसा दिनु, पैसा दिनु।
अँ, चोटावाला रहेछ।
चोटावाला, त्यो प्लास्टिकको धागो हो त्यो।
अहिले त पुगिसकेको थियो, दिनु दिनु पैसा
गर्छ नि
लु तपाईँले त्यहाँ उ गर्नु त, बत्तीको एउटा कुस लिएर छोइदिनु त त्यहाँ। म एक अग्नि
छोरी कहाँ बसेको चिसोमा? उयो चटाइमा बस, चटाइमा बस, यता फर्केर बस,
ब्राह्मण सन्त मे सन्त परमात्मा समाहित।
यहाँ यता यता
ए 500 2000 तेल आउँछ। हावा कुरा 2370 कति लिइरह्यो नि।
के कार्टुन
म पनि जानुपर्छ हो।
हिँड्न।
पर्दैन।
तेल अनि के ल्याउँछ भने पछि आइहाल्छु नि एकैछिन।
ए
पारिबाट आउनलाई त अहिले अप्ठ्यारो पारिरहेको छन् बाटो, यताबाट त माथि त्यो पहिरो हिँडिरहेको बाटो बन्द गरिदिएर
जाउँ
यता चाहिँ ए धसिने।
त्यो कि यता माथि त्यो गुरुबा भन्नु अब के
धसिने रहेछ, जम्मै धसेर।
त्यहाँ के गर्नु भन्नु?
ल एउटा कुस लिएर त्यहाँ यसो बत्तीलाई छोइदिनु भयो। ओम श्री प्रतिष्ठा सञ्जता महाप्रतिष्ठा रक्ष प्रतिष्ठा हरि ओम महा
के खेला छोरी त्यो? के हो?
कैँचीमा गुरुबा भन्नु हुन्छ, कैँची गुरुबा
गुरु
कैँची।
मै गृह हरिओम तस्कर विष्णु सकल सिद्धिरस्तु कसपुत्र कैँची कुमार भूतम सपत्नी सपुत्र सकल पुत्र सकल प्रयास यदा पूजा साध्य कर्मण निमित्त कर दीप प्रज्वलन कर्मण म करिसे। त्यही कुशको टुक्रा त्यही दुनामा राखिदिनुहोस्, त्यही दुना राखिदिनुहोस्।
यसमा
यसो फुल लिनु, त्यो बत्तीलाई छोइदिनु, त्यसैमा राखिदिनु, अक्षता राखिदिनु, चन्दन राखिदिनुहोस्, चन्दन फुल अक्षता चन्दन त्यही दुनामा राखिदिनु न।
त्यो त्यहाँ थपिदिनु त,
फुल राखिदिने, अक्षता राखिदिने, चन्दन राखिदिने, अलिकति पानी पनि हालिदिनु त्यो कचौराको। अनि
यो त्यहाँ थप्नु त।
अनि फुल लिएर हात जोड्ने।
भिजाउनु पऱ्यो नि त,
ती भिज्छ क्या।
हरिओम महा
अनि अलिकति यसो उ गर्दैन त्यहाँ माथिले गइहाल्छ।
बत्ती
चिसो हात
सर्लक्क राख्नु न त्यहाँ।
मुख मिलाएर राखिदिनु, त्यो बत्तीको
अँ मुख त्यो मुख चाहिँ उता बत्ती बल्नेतिर
त्यो सानो
मुख मिलाएर बत्ती बलेको छेउमा पारेर मुख मिलाएर राखिदिनु भयो त।
राख्नु न हो त्यसो गरेर।
अलि
अनि त्यहाँ भिजाउनु न अलिअलि उ गरेर, त्यहीँ भिज्छ क्या। कस्तो विधिको अरअरिएको होला त है।
मसिनो काम नगरे हात त्यस्तै हो, अनि के गर्नु।
हात ततर्काउँ
उता कता भनेको बत्ती अर्को थप्नु पर्ने।
मसिनो ऊ त्यसमा छ, ऊ त्यसमा छ, ऊ त्यसमा छ, त्यसको बत्ती बनाइदिनु।
उता ठुलो ठुलोमा
अलि लामै बनाउनु त्यसलाई, ठुलो मानोमा छ, अलि लामो बनाउनु हो, त्यति बनाउनु।
होइन त, अब होइन त।
भयो, बस अब भइगयो।
काडी बत्ती हालेर आउँछ नि धागो त्यत्रो धागो
हरि ओम महा
अनि त्यो मैले बनाएको हो त।
तर यहाँ राख्ने मान्छे को हो? पानी पानी छ
अब त्यस पछाडि गएर एउटा पैसो राखिसकेका छ भने चाहिँ राखिदिनुहोस्। अनि एउटा कुसो टुक्रो लिनुहोस्, त्यो बत्ती बलेको ज्वालामा यसो घोचिदिनुहोस् त, यहाँबाट कुस लिएर एउटा कुस लिएर त्यहाँ घोचिदिनुहोस् त।
यहाँ यहाँ ए यसो यसमा
अन्नप्राशन त्यो बत्ती ज्वालामा घोचिदिने, माथि घोचिदिनु, तिनचोटि घोचिदिनु, तिनचोटि हो, ज्वालामै घोचिदिनु, माथि बलेको हो, तिनचोटि घोचिदिनु, त्यही दुनामा राखिदिनु कुसो टुक्रा।
यसलाई गुरु
अब फुल राखिदिनु, अन्नप्राशन यसो अक्षता राखिदिनु, अक्षता राखिदिनु, यो अन्नप्राशन अक्षता राखिदिनु, पुष्पमा फुल राखिदिनु, यो फुल यवान तिलान ज्योतिर्लिङ्ग राखिदिनुहोस्।
टुक्रा यो फुल
अनि फुलले हात जोड्नुहोस्। ओम वैश्वनाराय वैश्वनाराय वैश्वनाराय। ल अब त्यहाँबाट त्यो बत्ती एउटा बलेको बत्ती उठाएर झिकेर यहाँ राखिदिनुहोस्। त्यहाँबाट उठ्न मिल्छ, त्यहाँ बत्ती निस्किन्छ, हेर्नु त निस्किन्छ होइन।
निस्किन्छ, तरी फाल्छ।
अब पहिले बालेको बत्ती छ नि, त्यो उठाएर झिकेर यसमा राखिदिनुहोस्।
हजुर, यो फुल चाहिँ
त्यो फुल त्यही दुनामा राखिदिनु। एउटा बत्ती, दुईवटा बत्ती, जोडिने बत्ती निकालेर यहाँ राखिदिनु।
जोडिन्छ यहाँ।
जोडिने निकालेर यहाँ राखिदिनुहोस् भुइँमा।
अलि तलसम्म, तल तल।
ल त्यही राखिदिनु, त्यही धारामाथि राखिदिनु।
तारमाथि
बस ल भयो। अब त्यो बत्ती उठाउनुहोस्, त्यो दुना उठाउनुहोस्, बत्तीको दुना उठाउनुहोस्, उहाँले दिनु त पापाले।
यो
त्यो दुना उठाउनु त। त्यो बत्ती बालिदिनु त तपाईँले, हजुरले बालिदिनु त त्यही। बस ल त्यो यता दिनु
लुगा
लुगापेटलाई। ल त्यो त्यहाँ माथि राखिदिनु। खै ल्याउनु त्यसलाई त्यहाँ होइन, अब यता त्यसको ठाउँ कोही त्यसलाई यहाँ माथि राखिदिनु।
बत्ती त अनि कहाँबाट आउँछ?
त्यो काटे बत्ती त्यो केलाई
अब त्यसपछि गएर पानीले यसो आह्वान गरिदिने, यही माथि गर्नु। आवाहित पानीले मात्रै त्यहाँ राखेपछि है, राखेपछि त्यहाँ माथि राखिदिन्छ।
पानी मात्रै लुगा। ए
अनि त्यहाँ यसो आह्वान गरिदिनु, आवाहित राखेर। अब एउटा दुनामा कुसो टुक्रा राख्नुहोस्, एउटा दुनामा कुसो टुक्रा राख्नुहोस्, फुल अक्षता चन्दन ज्योति राखिदिनुहोस्, एउटा पैसा राखिदिनुहोस्, एउटा फलफुल राखिदिनुहोस्, एउटा केराको कोसा राखिदिनुहोस्, छ होइन त्यहाँ केराको कोसो, एउटा केराको कोसो राख्नुहोस्, एउटा रोटी राखिदिनुहोस् अथवा पुरी राखिदिनुहोस्।
केरा
अग्निवरुण देवताभ्यो नमः भो अग्निवरुण आवैतो अग्निवरुण देवताभ्यो नमः। शान्ति कर्मणि शान्तिके धारण नाम अग्नि आवैतो भव।
हो
ती छेउमा अगाडिपट्टि राखिदिनु। शान्तिके धारण नाम अग्नि आवैतो भव।
यिनीहरू
ती राखिदिनु। अब यो कलशलाई पूजा गरिदिनु। ऊ त्यो कलशलाई पूजा गर्नु त पहिले, त्यसमा कलशको फुलसित राखिदिनु, फुलसित राखिदिनुहोस्।
फुल फुलहरू त यसलाई
ओम कलश वरुण देवताभ्यो आग्ने ब्रह्मणे नमः। अब यसलाई पूजा गर्नु। नैतिक पुष्टिकाय नमः, नैतिक पुष्टिकाय नमः। ओम यजुर्वेदाय नमः, पूर्वी ऋग्वेदाय नमः। त्यही कलशमा पूजा गरिदिनुहोस्। पूर्वी ऋग्वेदाय यसमा पूजा, पूर्वी ऋग्वेदाय नमः। अनि यसमा यजुर्वेदाय नमः, यजुर्वेदाय नमः, यजुर्वेदाय नमः। वायव्य उत्तरे अथर्ववेदाय नमः, उत्तरे वरुण देवता वरुण देवता उत्तरे अथर्ववेदाय नमः। अनि त्यसपछि मध्यमी ऐशान्य प्रजापतये नमः, यो ओल्लो कलशमा ऐशान्य प्रजापतये नमः, उत्तरे अथर्ववेदाय नमः। ल अब मध्यमी विष्णु पितृ राष्ट्र गुंसरे ओम विष्णुवे नमः, पल्लो कलशमा पूजा गरिदिनुहोस्।
यसो
बस। अब त्यस पछाडि गएर ब्राह्मण ब्राह्मणो ब्राह्मण। अब एउटा दुनो लिनुहोस्, त्यसमा दुनामा आसनम पाद्यम अर्घम, यहाँ दहीको दुनामा फुल अक्षता चन्दन ज्योति हाल्नुहोस्। आसनम भनेको कुसो टुक्रा, जौ हालिदिनु, तिल हालिदिनु, फुल हालिदिनु, अक्षता हालिदिनु, चन्दन हालिदिनु।
यसमा
यहाँ सर्सीको गेडा थियो यता राखिदिनु, त्यो प्याकेट थियो सर्सीको गेडा भन्नु, सर्सीको गेडा भन्नु लामो प्याकेट थियो भने निकालिदिनु, त्यो होला यहीँ छ सर्सीको गेडा यो दुनामा हालिदिनु। ल ल यो सर्सीको गेडा पनि त्यसमा हालिदिनु, अर्कोमा सर्सीको गेडा पनि हालिदिनु त्यही कचरामा है, सर्सीको गेडा हालिदिनु। बस फुल अक्षता एउटा फुल राखिदिनु, सिँगै फुल हाल्नु सजिलो हुन्छ, सिँगै फुल हाल्नु अलि सानो खालको फुल राख्नु सिँगै सजिलो हुन्छ। अब अर्घ भनेको यो भयो अर्घ, यसलाई उठाउनु त यसो चोटि हातले यसरी देखाइदिनु त, दुइटा औँलाले यसो गरिदिनु, अब अनि शङ्ख मुद्रा प्रदर्शन यसो गरी देखाइदिने। अनि त्यसपछि गएर अङ्कुश मुद्रा प्रदर्शन सहित धेनु मुद्रा प्रदर्शन यसरी गाईको मुद्रा देखाइदिने। अनि अर्घाय नमः। अब त्यो अर्घको दुनो उठाउने, अनि त्यहाँ तुरुक्क धारो चुहाइदिने, त्यहाँ भुइँमा यसो भुइँमा तुरुक्क धारो चुहाइदिने, अलिकति पानी हाल्नु, त्यो कचराको पानी हाल्नु त, एउटा कुसुमको पनि हालिदिनु, एउटा पानी पनि हालिदिनु, अनि अलि निकै पानी हाल्नु न यसरी हातले उठाएर, अझै हाल्नुहोस्, अझै हाल्नुहोस्, पानी अझै हाल्नुहोस्।
यसमा यहाँ
अनि यसो झल्काइदिनु पानी चुहियोस् त भुइँमा, भुइँमा आफू चाहिँ यसो पूर्वपट्टि हेरिदिनु, सूर्यलाई सम्झेर अर्घ दिनु है।
यसमा यसमा यो
ओम ये सूर्य सदरङ श्री सूर्यनारायण नमः।
यो
ल अब तपाईँले यो कचौरालाई यहाँ राख्नुहोस्, सबभन्दा माथि यसलाई राख्नुहोस् अर्घ। अनि त्यसपछि गएर आचमनियम, आचमनियम यसमा जल राख्ने, जल पानी हाल्नु। अर्घ पछाडि भयो आचमनियम।
आचमनी पछाडि पञ्चामृतम, पञ्चामृत, अनि पञ्चामृत पछाडि शुद्ध जलम, यसमा शुद्ध जल राख्ने, अनि स्नानीय जलम। यहाँ एउटा कपुर छ भने कपुर छ यहाँ, कपुर छ भने कपुर चक्का राखिदिनु।
कपुरको त्यहीँ होला नि, सबै छ कपुर।
यसमा दुइटै कचौरामा पानी, तिनटै कचौरामा पानी हाल्नु त।
त्यो गाग्रीमा पानी छ क्या?
निकाल्नु। यतापट्टि निकाल। ए बाबु, अघि त्यो पञ्चामृत पठाएको छ नि भित्र, त्यो भेटिन्छ
हजुर भेटिन्छ।
ल, होइन त्यही लगेर हालिदिनु।
ल्याउनु कि त्यहाँ लगेर हाल्नु?
त्यसमा यो कपुरको धुलो यति हालिदियो भइगयो है।
पञ्चामृतमा अब उमा डोटीमा
पञ्चामृतमा भयो भने चाहिँ अब म गर्दैन, पञ्चामृतमा भयो भने ल यो कर्पूरादि जल, शुद्ध जल, बास्ना आउने पानी भनेको यो भयो है।
पञ्चायत
भगवान्लाई अर्घ भनेको यो चढाउने, आचमनी भनेको यो चढाउने, पञ्चामृत भनेको यो चढाउने, शुद्ध जल भनेको यो भयो, स्नानियम जल सुगन्धि जल भनेको यो भयो होइन। अब तपाईँले दुईटा दुनामा फेरि के राख्नुहोस् भनेदेखि फुल राख्नुहोस्, अक्षता राख्नुहोस्, चन्दन राख्नुहोस्, फुल अक्षता चन्दन। यहाँ अक्षता अलिकति हाल्नुहोस् त यहाँ, अझै हाल्नुहोस्, अझै हाल्नुहोस्, अझै हाल्नुहोस्, को जग्गा छ ठ्याक्क तपाईँलाई सजिलो होस् भनेर कि। अब एउटा दुनामा यहाँ फुलै राख्नुहोस् कतै,
यस्तो छ फुल
त्यो फुल त्यो छेउमा भए पनि हुन्छ।
हुन्छ नि
अक्षता भयो, चन्दन, एउटा चन्दनको दुनो यही छेउमा राख्नुहोस्, यहाँ चन्दनको दुनो राख्नुहोस् यहाँ। अब त्यो चामलको टपरी माथि यो राख्नुहोस् त, त्यो त्यही माथि राख्नुहोस्, त्यही माथि ठ्याक्क राख्नुहोस्, त्यही माथि राख्नुहोस्।
यो माथि।
त्यो घन्टीलाई त भुइँमा राख्नु भएन, त्यो घन्टी त फेरि त्यो घन्टीलाई फेरि भुइँमा राख्नु भएन, त्यही माथि राख्नुहोस् त। बस भयो, अडियो नि होइन, अडियो नि।
हजुर, यसलाई के राख्नु दुना?
ल अब त्यो घन्टी यसो यसमा राख्नु, यहाँ राख्नु। ल अब दुनाको अघि कति थियो दुना सकिन्छ?
दुना सके क्या?
ए ए भाउजू यहाँ आउनु न है, एकजना बस्नु न यता यहाँ तेरिकन
त्यो कपुरको बट्टा कति थियो?
दुना छ क्या दुना?
ल एउटा दुनो लिनुहोस् होइन त, हजुरले एउटा दुनो लिनु, हातमा लिनु। आसन भनेको कुसो टुक्रा राख्ने, पाद्य भनेको त्यही जल राख्ने, यही जल। अर्घ भनेको अर्घ चढाइदिने, अर्घ अर्घ त्यही फुलले फुल उठाउने, एकवटा सानो सानो फुल सबैमा राख्नु न, सानो सानो फुल सबैमा राख्नु त, सबैमा राख्नु, त्यो कचौरी त्यसरी राख्नु त, यो सिँगो सिँगो फुल राख्नु त।
यहाँ छ त, राख्नु न टपरी। हो त्यसो गरे सही
त्यो भएपछि फुल लिने, चट्ट हातमा चढाउने, दुनामा राख्ने भइहाल्यो। अझै त हातैले उठाउनुपर्छ, अझै त हातैले उठाउनु।
भयो। अलिकता त हुँदैन त।
ल आसनम पाद्यम अर्घ्यम आचमन, त्यो कर्मैसँगले यहाँबाट कुसो टुक्रा राख्ने, पानी राख्ने भइसक्यो होइन।
हजुर,
अर्घ आचमनम पञ्चामृत शुद्ध कस्रनम लेपनम चन्दन दुर्चूर्ण अक्षर एवं तिरन पुष्पाणि समर्पयामि। ओम ब्राह्मणे नमः। अब यी ठुला बाजेलाई राखिदिने, ओम ब्राह्मणे नमः, ब्राह्मणे नमः हो त्यो राखिदिने। अब फेरि एउटा कुमा फुल पनि राखिदिनु है, फुलको खोइ फुल परेन, फुल यहाँ फुल परेन। क्षमस्व, यसो हात जोड्नुहोस्, क्षमस्व ब्राह्मणे नमः। आसनम पाद्यम अर्घ्यम आचमन पञ्चामृत, फेरि अर्को दुनो लिने, अनि त्यसपछि ओम विष्णु ओम विष्णवे नमः। फेरि त्यसै गरी आसनम कुशो टुक्रा पाद्यम जल, आसनम आसनम पाद्यम अर्घ्यम पानी पानी पानी,
पहिला सुरुमा के गरेछ अहिलेको अहिले बुझिन्छ त्यो। ल जल हाल्नु न। अनि फुटुमा त्यहाँ राखे के काम भयो त?
त्यही फुलले हाल्नु न पानी, त्यही फुलले हाल्नु न
ए पानी
ए
भइहाल्छ नि। आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध स्नानम लेपनम चन्दनम।
भइसक्यो।
चन्दनम हामी चन्दनम पुगिसक्यो, तपाईँ फटाफटी गर्नु पऱ्यो, ती नजिकै
खै कति ढिलो
अलि
लाग्नुहोस्
हो।
ए
हात नजिकै लाग्नुहोस् फटाफटी।
फटाफटी गर्नु पऱ्यो कि के गरे
आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्च अक्षता।
फुल नि त, फुल पनि पऱ्यो नि त।
अब त्यो दुनो त्यहाँ पल्लोमा राखिदिनु, ओम विष्णवे नमः।
बाजेले पढेको सुन्ने अनि थप्प अलि गर्ने।
ल एउटा फुल लिनुहोस्, त्यहाँबाट यो फुल लिनुहोस्, उठाउनुहोस्। क्षेमसो विष्णवे नमः, त्यहाँ राखिदिनुहोस्।
भित्रै
अब फेरि अर्को दुनो लिनु। अब त्यसै गरी फेरि आसनम, ओम प्रजापति आसनम पाद्यम अर्घम आचमनीयम पञ्चामृत शुद्धोदक स्नानम लेपनम चन्दनम अक्षतानि यवान तिलान पुष्पाणि समर्पयामि। ओम प्रजापतये नमः, क्षेमस्व प्रजापतये नमः। त्यो सबै चढाइसकेपछि यहाँ राखिदिने, फुल लिने अनि हातले यसो जोड्ने अनि क्षेमस्व प्रजापतये नमः।
यहाँ गुरुमा
यो फुल लिएर हात जोड्ने, यसो क्षेमस्व प्रजापतये नमः। ल त्यो दुन एउटा पवित्र राखिदिनु त्यसमा। ल ओम प्रणीता पात्राय नमः, प्रोक्षणी पात्राय नमः। अब यसमा एउटा सिङ्गो फुल राखिदिनु अनि त्यो कचौराको पानी राखिदिनु। कचौराको पानी राखिदिनु, एकवटा सिङ्गो फुल राखिदिनु, कचौराको पानी राखिदिनु, अर्घ र पञ्चामृत मात्रै राखिदिनु भइगयो त्यसमा है। अर्घ र पञ्चामृत अर्घ हुन्छ, त्यही कचौराको पानी राख्नु, अझै अझै हो त्यसरी फुलले राख्नु।
यो कचरा पानी होइन
अब अर्घ त यो चढाइदिनुहोस् अनि प्रणीता पात्र आएन, प्रोक्षणी पात्र आएन, पञ्चामृत चढाइदिनु बस, त्यति भयो। पञ्चामृत पल्लोबाट हो। ल त्यो दुइटै दिनु दिने यतापट्टि। क्षेमस्व फुलेर चाहिँ यसो हात जोड्ने, क्षेमस्व प्रजापति नमः। प्रणीताहरूलाई यसो फुलेर चाहिँ हात जोडिदिनु अनि त्यहाँ दुइटैमा यहाँ चढाइदिनुहोस् ल है, दुइटैमा चढाइदिनु, क्षेमस्व प्रजापति नमः।
अनि मेरोमा अरू पूजा भएन।
ल अब त्यसपछि गएर हामी अब सबैजनालाई बोलाउनु एकछिन, चलाइदिनु।
चढाइदियो। फुल चढाइदिनु पऱ्यो होइन फुल।
अब ओम भवन्तु महादेव अब पानीमा यसो छेकिदिनु भाइ, पानीले यसो यहाँ सेकिदिनु।
अनि यहाँको आमालाई बोलाउनु, यहाँ पानी चढाउनु भनेर बोलाउनु फेरि ऊ फुपूलाई, साइलो फुपूलाई
मैले यहाँ सेकाएर ल्याएपछि यहाँ हातमा आएपछि छर्किदिनु, ओम छर्किदिनु पानी है, छर्किदिनु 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 छर्किदिनु
त बोलाउनु न, यहाँ पूजा गर्न बोलाउनु। अँ फुपूलाई, यहाँको
कमी
छर्किदिनु।
आमालाई।
ओम पुनन्तवादिजन
ए अल्लो फुपू छ नि, अल्लो फुपू यहाँ बोलाउनु, यहाँ पानी चढाउनु बोलाउनु।
ल अब त्यसपछि गएर यहाँ अलिकति चोरो चाहियो। अब घिउ दही, घिउ चामल चौतिल मुछेर अनि मानामा घिउ चाहियो, 16 माना घिउ।
हजुर।
हामीले 16 चाहिँ लिएर आएको छ, माना र घिउ चाहिँ ल्याएको छैन।
घिउ चाहिँ
घिउ कहाँ छ? म
घिउ पनि त्यहीँ थिएँ क्या मैले।
जौ तिल चामल मुछ्नु पर्छ है गुरु, जौ तिल चामल मुछ्नु पर्छ है घिउमा।
त्यही अनि घिउ चाहिँ सब राख्नु नि, यहाँ घिउ कहाँ राख्छ फेरि के छ हौ?
मैले यहीँ राखेको थिएँ महको भाँडा जस्तो।
त्यो अम्बा चुन्छ कि हो?
किन पोखिएको हो कि?
चुयो हो, चुयो छैन।
ल एउटा भए मानामा, नभए कचौरामा।
घिउ
मानामा घिउ के अरे भए मानामा, नभए कचौरामा। अनि एक टपरी चामल सानो सानो बाटा भए बाटामा, नभएदेखि टपरी ठुलो टपरीमा हालेर ट्याक्क दिनु त, जौ तिल चामल घिउ हालेर मुछ्नु त।
यहीँ छ यत्रो
माना टपर भइहाल्छ नि, टपरा हुन्छ क्या।
हुन्छ।
यहाँ
भइसक्यो भइसक्यो भइसक्यो
तिल हालिदिनु, जौ हालिदिनु,
कचौरा यहीँ
भइसक्यो भइसक्यो।
दिदी।
म पनि चाहिने हो।
यसमा चाहिँदैन, यसमा चाहिँदैन, यसमा चाहिँदैन। घिउ हालेर मुछ्नु।
के को घिउ हो त? गाईको
गाईको
गाईको घिउ नि।
अब एउटा मानामा चाहियो है घिउ। अब यहाँ
लोकल।
ल अब एउटा टपरीमा तपाईँले ब्राह्मण वरण एउटा टपरीमा त्यो टपरी तान्नु त, खाली टपरी होइन।
धागो छ गुरुमा,
ल खाली टपरीमा राख्नु त। अब सुपारी राख्नुहोस् 5वटा।
यो टपरी गुरु होइन,
ल यसमा 5वटा पैसा राख्नुहोस्, 5वटा सुपारी राख्नुहोस्।
डबल कि टपी
त्यहाँ जस्तो राखे पनि हुन्छ, सानो सानो राख्नु न, सानो सानो राख्नु न।
भयो नि।
5वटा सानसानो राख्नुहोस्। अनि दुईटा चाहिँ ब्राह्मण वरण भनेको ब्राह्मणको धोती गन्जी गम्छा होइन, त्यो भन्ने हुन्छ। अब त्यसको सट्टा त्यो ल्याएको छ भने धोती गन्जी गम्छा केही ल्याएको छ भने त्यो राख्नुहोस्, नभए दुईटा पैसा राख्नुहोस्।
त्यो त ल्याएन गुरुबा,
होइन, त्यो भनेको पनि छैन, मैले लेखिदिएको सामान होइन, अनि त्यो भनेको छैन, त्यही भएर दुईटा पैसा राखिदिउँ न, भइगयो नि।
उयो घिउ उता राख्नु ल्याएको खोलामा।
त्यसमा सुपारी त कता पऱ्यो होला?
सबै कुरो ती सबै ती छन्,
यहाँ त सुपारी
ओइ नानी हो के गर्नु?
सबै हेर्नु त गुरुबा, सबै ती सबै पोकै ती छन्।
पोकामा छ।
छन् त कता कता छ, छन् छ
सुपारी
यसमा छ कि?
पाइन्छ होला सुपारी।
यहाँ ग्रहको मात्रै
यहाँ होला, यहाँ पनि होला गुरु। पाइन्छ नि के सुपारी त्यति हालेर
चुनौतीको हो होइन, त्यो ग्रहको मात्रै रुद्रीको सामान हो त्यसमा हुँदैन, त्यसमा 9वटा हुन्छ, दुईटा चाहिँ।
बाउ खै अहिले ठ्याक्कै 3 बजीतिर मात्रै आउँछ
त्यो त भरे तिराइदियो, भरे तिराइदियो।
है।
ल एकछिन सबैजना बस्नु त अब। ल
ए म हाल्नु नै छ।
निकै छ नि, निकै होला।
यो भयो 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 भइसक्यो।
500 रुपियाँ दिएको थियो, त्यो पनि यहाँ छ कि त्यहाँनिर पनि होला। छ नि निकै पुग्ने देखाएको कि सामानहरू।
2 3 5 भइसक्यो।
लुगा चाहिँ गुरुबाले गाउँछ के भन्नुभएको हुन्थ्यो नि, त्यही हाल्नु त यादै हो।
1 2 3 4 5 6।
यस्तै एउटा गम्छा भएको भइहाल्थ्यो।
त्यही त त्यो गुरुबाले भन्नुभयो नि, हामीले
यहाँ त गाउँ पानी।
यिनको गुरुबै राख्नु भयो नि त।
त्यसो भए राख्नु। ल अब त्यस पछाडि गएर एउटा कुश लिएर
यो छ
यहाँ
हजुरहरू सबैजना बसौँ ल,
हेतु स्थित गतं पापं देह तिष्ठिमावके प्रसन्नन्त
त्यो पुस्ले
सबैजना बसौँ, त्यहाँ घरका कर्ताहरू सबैजना बसौँ है।
पञ्चगव्यस्य
ऊ त्यहाँ अलिक तानेर उता मिलाएर उता भएर अलिक मान्छे आउँथ्यो होला। पानी किन्न पाएन चारजना।
होइन हौ, सुई राखेको आउँछ होला मलाई।
त्यो अमरा चुया जस्तो लाग्यो मलाई त्यो।
एउटा स्टिलको कमरा, स्टिलको कमरा
ल सबैजना एकछिन यहाँ बस्नु। तपाईँले एउटा कुश लिएर पनि छोइदिनु त।
हो।
हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु।
यो गुरुबाई राख्नु भन्नु नि, एउटा राख्नु पऱ्यो नि, राखिदिनु
कुश लिएर त्यसरी समाइदिनु। हरिओम तत्सत विष्णु
अर्को अनुसार दिएन त।
पूर्व सङ्कल्प सिद्धिरस्तु।
करेन्ट आयो भने त ल्याउँछ।
लाग्दैन, करेन्ट लाग्दैन। तपाईँ चुलामा बस्नु त्यसो भए।
अनि पानी लिएर चाहिँ होसियार है, पानीको लिएर चाहिँ
चप्पल पनि हुँदैन यता।
अझै यता सार्नु न,
होसियार हुनु है।
त्यो तार काट्ने
यता सार्नु।
त्यो निकाल्दैन हुन्छ, त्यो के काम लाग्यो?
निस्किँदैन रहेछ र यो।
अन्त ऊ अलरेडी त्यो टार्ने मुना निकाले कहाँ दिन्छ मलाई।
हजुरबालाई
भित्र
आउनु बा गौत पानी खानु।
ल्याएँ बुवा।
ल ब्राह्मण वरण कुश लिएर त्यसलाई टपरीलाई छोइदिनुहोस् त।
यहाँ हजुरबालाई पनि
स्टिलकै अनुसार ल्याइदिएन नि।
हरिओम तत्सत हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु।
उठेछ गुरुलाई पानी होइन त गुरु।
दुईटा दुनामा,
हजुरबालाई गौत पानी।
ओइ छैन अर्को अनुसार छैन,
एउटा दुनामा यसो
के गुरु
यो सुन्दर छ।
अबिरको धुलो राख्नु न, एउटा दुनामा अबिरको धुलो राख्नु त, एउटा दुनामा अबिरको
अबिरहरू
यहाँ छ त अबिर, यहाँ पनि छ त अबिरहरू।
धुलो राख्नु त।
अबिर अबिर हाल्नु त
यही
त्यही राख्छ हुन्छ।
हजुर
बाजे उठाउनु नै गौती
अझै हुनुहुन्छ?
पालै पाला आउँछ।
गुरुलाई राख्नु इच्छा भयो नि त।
ल त्यही टपरीमा राख्नु।
तिमी यता
अहिले होइन, अहिले त यसो पाती
दिदी
गाउँ खानु गाउँ।
चढाउने।
त्यस पछाडि गएर
यता आऊ।
हेतु स्थित गतं पापं देह तिष्ठिमावके प्रसन्नन्त पञ्चगव्यस्य देह गिरिवन्दनम्।
घरको मान्छे चाहिँ
त्यो एउटा माला ल्याउनु पाएको हुन्थ्यो,
अब कुश लिएर त्यसलाई छोइदिनु है। हरिओम तत्सत
अलिकति कचौरो भए नि हुन्छ।
गर्छ
अहिले
तपाईँ चाहिँ उतापट्टि जानु, दाहिनेपट्टि गएर बस्नु।
खै अलि यता आउनु त।
हरिओम तत्सत जस्तो
म
कसै
गीता आउनु भित्र।
सपत्नी सपुत्र सपत्नीवर्गादि सकल भ्राता भगिन्य चेलीबेटीहरू पनि सबै हुनुहुन्छ होइन?
हजुर गुरु सधैँ
भगिन्य बन्धुवर्गादि सकल परिवार सहितायाम
यो अलिक ठुलो यो
ठुलो कचरा निकाल्नु
असप्तो
ओहो
यहीँ छ क्या दिदी।
सपुत्र सपत्नी सकल बन्धुवर्ग सकल परिवार सहितायाम।
खै त पाती अलि उतै जाऊ,
बाबु टोपी चाहिँ यसो ल
पाती ल्याएर कसैले ल्याएको खै?
अलि उतै जाऊ, अलिकति।
बस, त्यो चाहिँ खोल्नु पर्ने।
पाती लिनुपर्ने हो।
ल अहिले केही पर्दैन, अहिले भन्छौँ, अहिले बस्ने मात्रै।
अहिले बुवाले
अब बस्न मिल्छ भने बस्न पाए चाहिँ हुन्थ्यो बरु।
म चाहिँ छोप्छु कि म दिनु नसक्ने त्यो भइरहेको
त्यो धेरै बेर बसाउँछु मैले, त्यही भएर बस्नु बरु यता बस्नु न अलिकति बस्नु
हजुरबालाई त्यहाँ के एउटा यहाँ
केमा
बस्न पाए चाहिँ हुन्छ कि। त्यहाँ बरु ओछ्याउनु छैन भने ओछ्याउनु, बस्नु है।
नारायण उठाउनु तल
उठेर चाहिँ बस्नु पऱ्यो।
बस्नु
त्यो दाजुले अलि उता सारेर हामी उता बस्दा नि हुन्छ क्या।
त्यहाँको एउटा ओछ्याउनु न, बस्न पुगिहाल्छ।
काकी त्यो अलिकति छेउमा सार न।
म बस्नु
दाजु चाहिँ यहीँ बस्नु।
किन शान्ति कारण निमित्तक
बस्नु पर्ने हो,
एकछिन बसेर यहाँ सुन्नुपर्ने।
शान्ति कारण गर्तव्य
एकछिन बस्नु।
ब्राह्मण चन्द्र व्याधि
काप
बाबा बस्नु मिल्दैन होला नि
वर्ण जाप कर्म पाठ कर्म
बस्नु बस्नु
मुढा लिनु, मुढा मुढा
ब्राह्मण द्वय ब्राह्मणद्वारा
बुढा
यसो गर न, सबैलाई
मम करिष्ये।
चिसो छ।
वृद्धास्म यथा विहितं कर्म यथा ज्ञानेन करवाम यति ब्राह्मण बिहु।
एकछिन बस
चिसो
ल अब सबैजनाले फुल लिएर हात जोड्नु। ल ल सबैजनाले फुल लिएर हात जोड्नु
चिसो हुन्छ
बस बस बस,
त।
राख्नु भाइ यो
हजुर त्यो कुश त्यसैमा राखिदिनु हजुर।
कति छ भने
सबैजनाले फुल लिएर हात जोड्नु।
लु
आकाशात् पतितं तोयं ये गच्छति सागरं
बालाई पनि बालाई पनि दाइलाई पनि
मैले त हात त पारिदिएको छ नि त।
सर्ववेद नमस्कारं केशवं प्रति गच्छति।
फुल देऊ न उता मामालाई पनि।
यथा चतुर्मुखो ब्रह्मा सर्ववेद विशारद
च्यात्नु हुँदैन बुवा,
ए च्यात्नु हुँदैन, च्यातिहाल्नु
तमोऽग्न्यस्मिन्नार्थजगद्गुरुदेशः।
यता।
भगवान
नच्यात्नु, त्यो राख्नु,
ए
सर्वधर्मज्ञ सर्वविद विशारद
यता ढुङ्गामा।
त्यो भुइँमै राखिदिनु।
विगते मम योगेश्वरात्र भव आदिश्वर
त्यो भुइँमा ए सिँगै
सिँगे
सकल तथा त्वं मम योगेश्वरात्र भव सुव्रत। ऋग्वेद पदपाद गायत्री सोमदेवता अत्रिगोत्र विपिन लिखित मे मखे भव। कार्तरक्ष यजुर्वेद निष्ठबोध विष्णुदेवता काचगोत्र विपिन लिखित मे मखे भव। सामवेद च पिङ्गाक्षो जाग्रत सकल देवता पाचन्द्र विपिन लिखित मे मखे भव। प्रियनेत्रोथर्वेदो नुष्टुपो रुद्रदेवता वैशम्पायन विपिन लिखित मे मखे भव। हरिओम तत्सत्। ल फुलेरै हात जोडिराख्नु है। ब्राह्मणा सन्तु मे सन्त पापात्मा समाहिता देवानां च वेदातर पात्र सर्वदेहिनं जप यज्ञैस्तथा दानै होमै च विविधै पुनः देवानां च पितॄणां च प्रीत्यर्था पथका क्रीडाः येषां देहि स्थिता वेदा पावयन्ति जगत्त्रयं रक्षन्तु सततं तेषां जप यज्ञे व्यवस्थिता।
हो, उहिना घोडाभन्दा बाहिर बनाउनु हुँदैन क्या।
ब्राह्मणा सन्तु सुव्रत
मेरो
पावन सर्वब्रह्मणरूपिणं सर्वकर्तमिता श्रोत्रियस्तवाससवेदतेन सदा यद्वाक्यमध्यन्ति नरतुमा अङ्गीकुर्वन् तथा कर्म मम जिज्ञ सदा पूजा सन्तमय नियमहितः अग्रजना सबजना सततं ब्रह्मणदेवे जपदैनचरितं प्रसन्न मनस सदा अदोषवासिनं सन्तु मा सन्तु परिनिन्दक ममापि नियतं भवते भवन्तु भवतामपि। ल अब सबैजनालाई पुग्छ भने एउटा फल लिनुहोस्, नभए एकजनाले एउटा फल लिनुहोस्, उहाँले एउटा फल लिनुहोस्। सबैजनाको हातमा फुल छँदैछ भइगयो है।
फल भनेको के हो? स्याउ सुन्तला
यहाँ छ नि, केरा छ त उ त्यहाँ।
एउटा केराको कोसो लिनुहोस्, तपाईँले त्यहाँ छ त, त्यहाँ छ त केरा देखाएको छ तपाईँले, हो त्यो एउटा कोसो केरा लिनुहोस् त हजुरले। अरूको सबैजनाको हातमा फुल छँदैछ भइगयो है। ल ल तपाईँले लिनुहोस्।
कान्छी के गरी बसेको?
अनि त्यसपछि एउटा कुशको टुक्रो लिनुहोस्, एउटा कुशको टुक्रो लिनुहोस्, त्यो फल देब्रे हातमा राख्नुहोस्, देब्रे हातमा राख्नुहोस्, दाहिने हातले कुश लिनुहोस्।
यसरी बसेको पहिले खान्छ बस।
हरिओम त टपरीमा छोइदिनुहोस्। हरिओम तत्सत् विष्णु टपरी
के गरौँ?
पानी यिनीले।
कुशले चाहिँ त्यो टपरीमा दाहिने देब्रे हातले यसरी यसरी दाहिने हातलाई छुनुपर्छ अनि मात्रै।
अलि ततिर सर्नु न अङ्कल।
हरिओम तत्सत् विष्णु पूर्व सिद्धिरस्तु, पूर्व सिद्धिरस्तु फलसमेत कुमार गौतम अस्मद्गृहे अरिष्ट ग्रह दोष निवारणार्थं सकल बन्धुवर्ग सकल प्रयसहितायां सवितोहं कुमार बहादुर गुप्तहं सपत्नी सपुत्र सकल बन्धुवर्ग सकल भ्राता भगिनी सकल बन्धुवर्ग सकल परिवारोहं अस्मद्गृहे शान्तिकरण निमित्तक भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तु ब्रुवन्तु हो। ल त्यो कुश राखिदिने। अब त्यो फल लिएर हात जोडेर बस्ने। अब सबैजनाले भन्नु होला है, म सँगसँगै मैले भनेको हो ब्राह्मण
हो ब्रह्म
मम गृहे पुण्यहं भवन्तु ब्रुवन्तु। ल त्यो पानी लिएर अभिषेक गरिदिनु। ओम त्यो कचौरा, त्यो कचौराको पानी यसमा आधी आधी गरिदिनु तपाईँले पनि ती चाहिँ यहाँ पानी हालिदिनु अलिकति एउटा अलिक
त्यो कुश पनि लगायो।
कुश त पर्दैन, यहाँ छ त्यो फुल लिएर अभिषेक गरिदिने, सबैजनालाई परोस् है त्यो पानी।
त्यस्तो पर्दैन।
हरि ओम महा ओम पुण्यहम ओम पुण्यहम ओम पुण्यहम ओम पुण्यहम ओम पुण्यन्त महादेव पुण्यन्त मनसादेव पुण्यन्त विश्वनाथ जातवेद पुण्यमा हरि ओम तत्सत्। ल फेरि हात जोडेर बसिरहनु है। भो ब्राह्मण सबैजनाले भन्नु, मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु। ओम स्वस्ति भवन्तु ब्रुवन्तु। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति।
ओम स्वस्ति न इन्द्रो वृद्धाश्रवा स्वस्ति न भूषा विश्ववेदाः स्वस्ति न साक्ष्य अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। ल अब हरिओम तत्स पूर्व संकल्प पूर्व कर्मण भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। ल ओम वृद्धि ओम वृद्धि ओम वृद्धि ओम सरतरस्य हरिधीरस्य गन्म ज्योतिर्दिव्यं पृथिव्यां रोम ज्योतिः। ल फेरि भन्नु होला, फेरि कुशले यसो समाइदिन्छ। हरिओम तत्सत् विष्णु पुरुष सङ्कल्प पुरुष कर्म भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। त्यो कुस्ती राखिदिने, फेरि हात जोडेर बस्ने। भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। ल फेरि एउटा कुश लिएर पाइसक्यो। हरिओम तत्सत् विष्णु पुरुष सङ्कल्प पुरुष कर्म ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु। त्यसै राखिदिने, फेरि हात जोडेर बस्ने। भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु। ओम कल्याणम ओम कल्याणम ओम कल्याणम ओम यथेमावति कृतमा शरणाय तथा त्रिया भूयस काम समुदाय हो। ओम आदित्यादि पुरुष पुरुष कर्म भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु। ओम शान्तिः शान्तिः भवन्तु ब्रुवन्तु। ओम शान्तिं भवन्तु ब्रुवन्तु। ओम शान्ति भवन्तु ब्रुवन्तु। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम देव शान्ति शान्ति राम शान्ति शान्ति ब्रह्म शान्ति सर्व शान्ति साम शान्ति वेदी।
देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, शान्ति शान्ति शान्ति, सर्वं शान्ति शान्ति, वनस्पति शान्ति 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 रेधि।
हरि ओम तस्मै विष्णु पुरुष मम गृहे श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रियं भवन्तु ब्रुवन्तु। गजाननं भूतगणादिसेवितं कपितजमुफलधारवक्नोमसुतं शोकविनाशकारक नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम विघ्नेश्वराय वरदासुर वीराय लम्बोदराय सकलाय जगदित्याय नागनाथाय श्री गणेशाय नमो नमस्ते। ओम देयं सदा वसन्त परिभक्त देयं तीर्थास्पशिवरत शरणं मित्तादेयं प्रदबालमभवति पदं वन्दे महापुरुषते चरणारविन्दम्। ल त्यो टपरीमा हजुरले त्यही फल त्यहीँ राख्नुहोस्, त्यहीँ राख्नुहोस्। अब त्यो टपरीमा उठाउनुहोस् त, सबैको हातको फल फुलहरू त्यसैमा राखिदिनुहोस् त, सबैजनाले त्यहीँ राखिदिनुहोस् त। हरिओम महा बस।
यता ल्याइदिनु, टपरी त्यता दिनु।
बर्बाद।
तपाईँको
ए सोलले चाहिँ
कस्तो चिनेछ दही मिठो लाग्छ है त्यसलाई त।
सोलले त
अब गुरुबा यो
अब हाल्ने
त्यो त्यहाँबाट एउटा फुलको थुङ्गो उठाउनुहोस् होइन, एउटा त्यो कोइन पैसा उठाउनुहोस्, एउटा जनै उठाउनुहोस्, एउटा कोइन पैसा राखेको छ नि त्यहाँ, हो कोइन पैसा उठाउनुहोस्। अनि यहाँ गणेशजीलाई हामीले राखेको छ नि, गणेशजी रातो कपडा बाँधेको हो, त्यो गणेशजीमा राखिदिनुहोस्। ओम गणाधिपतये नमः। त्यही गणेशजीमा राखिदिनुहोस्।
खुट्टा दुख्यो होला कि झोलाले
ए डलर
त्यो डलर पैसा एउटा जनै राखिदिनु त्यहाँ गणेशजीमा।
दिँदिनँ मुठा ल्याइदेऊ त है मुया।
यो दुबोको मुन्टा हेर्नु है, गणेशजी दुबो खाइरहेको छ लु।
मुठा ल्याइदे लडिसक्यो। हो बस्दै
त्यो पनि
बाहिर जाने होइन।
हो त्यसमा राखिदिनुहोस् बस।
हजुर
अब एउटा फेरि कोइन पैसा उठाउनु, एउटा फुल उठाउनु, एउटा कोइन पैसा उठाउनु।
भयो भयो एकछिन
एकछिन है, एकछिन एकछिन एकछिन, हतार हतारै भइसक्यो हो त।
भयो।
खुट्टा दुख्छ उभिनु सक्छ।
हो, कति चाँडो देख्नु त खुट्टा दुख्यो। त्यो सानो चाहिँ उठाउनु, त्यहाँ एउटा ब्रह्माजीलाई राखिदिनु, यहाँ ठुला बाजेलाई, हो हो त्यहाँ राखिदिनु। हो, अब एउटा पैसा अर्को उठाउनु, विष्णु 5वटा थियो नि होइन, एउटा थुङ्गो फुल त्यहाँ यसमा वल्लोमा राखिदिनु, त्यही दुनामा राख्ने, दुनामा त्यही दुनामा।
हजुर।
हो, अब त्यहाँबाट तपाईँले टिको लगाएर एकजना बाजेलाई एक एउटा दिनु न, त्यो दुइटैबाट त्यहीँबाट टिको लगाइदिनु न, ल त्यहीँबाट लगाइदिनु, उठ्ने ठाउँ छैन, त्यहीँबाट लगाइदिनु।
ए यो
हामी यहाँ त त्यहीँबाट यसो लगाइदिनु, ल भइगयो नि। ल त्यहाँबाट एउटा मलाई दिनुहोस्, अरू त्यो टपरी टिको लगाइदिनुहोस्।
नमो ब्रुणि देवाय ब्रुणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
ल त्यो टपरी दिनु। तपाईँले हात धुनुहोस्, उहाँलाई टिको लगाइदिइहाल्छ, त्यो उसको केसरीको टिको लगाइदिइहाल्छ, त्यो अबिरको टिको लगाइदिइहाल्छ तपाईँलाई, त्यो दही हालेको दुनामा उहाँलाई टिको लगाइदिइहाल्छ। एउटा सुपारी
एउटा यहाँ बोटको ल्याइदिनु
दिइहाल्नु, एउटा सुपारी दिइहाल्नु उहाँलाई,
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते
उहाँलाई पनि लगाइदिएँ। हजुर पनि यसो लगाइदिइहाल्नु।
तल्लो राख्ने लाउने हो।
लम्कु न भाँचिएको तपाईँ।
सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते मतडाम।
लगिनै सक्दैन।
त्यो पनि दही खाएर पल्क्याएर छ।
डल्ले अब यो गुरुवा कति राख्ने हो?
त्यो त राख्न दियोस् उहाँ गृहलक्ष्मीलाई, उहाँलाई दिनु राख्न त्यो जिम्मा।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते मतडाम।
अब ल सबैलाई पुग्छ भने सुपारी देऊ, नपुग्नेलाई फुल देऊ, थुङ्गा देऊ, भइहाल्छ। सबैले हात धुनु त।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा
अब
राख्ने के त्यो त राख्ने त।
सतनाम बुद्धिनस्ते मतडाम।
त्यो चाहिँ राख्ने, यो सुपारी राख्ने भनेको पैसा राख्ने ठाउँ, पहिले चाहिँ धानको बेरीमा राख्नु भन्थे होइन पहिले पहिले, अहिले चाहिँ पैसा राख्ने
के राख्ने
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा
ठाउँमा सेपमा राख्ने भन्छ त्यसलाई।
गरामा
सतनाम बुद्धिनस्ते मतडाम।
अझ यहाँ बाँध्ने हो, यहाँ बाँध्नलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर त्यो गर्ने, दाहिने हातको यसमा बाँध्ने हो बाँध्न चाहिँ। त्यो सुपारी राखेर अर्को कपडा, पहेँलो कपडामा बेचेर त्यहाँ धेरै चिज हालेर अझै फेरि अरू चिजहरू हालेर त्यसमा बाँध्ने भन्छ, यो बाँध्ने गर्थे।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते मतडाम।
अनि त्यो बाँध्दा बाँध्दा अप्ठ्यारो भएर त्यसलाई चाहिँ कहाँ राख्ने भनेपछि धानको बेरीमा व्यवस्था पहिले चाहिँ होइन, अहिले चाहिँ पैसा राख्ने सेपमा, गल्लामा।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते मतडाम।
यो हामीले गरेर
त्यो पाउनुभएको लाने,
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा
पायो।
त्यो कहीँ दिन छोड्न पाइएन, आफू सँगसँगै हुने ठाउँमा।
सतनाम बुद्धिनस्ते मतडाम।
यो बोकेर हिँड्नु
मन्त्रार्थ सबला
जुन
कति कति दिनसम्म नहराएसम्म
सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते मतडाम।
त्यो अब अर्को पूजा नलगाएसम्म, त्यसपछि मात्रै त्यसको काम फिनिस।
त्यही भएर यस्तो पसरामा बाँध्छ नि, त्यही हो कि।
अर्को पूजा नलगाएसम्म यो यहाँसम्म यहाँ बाँध्ने हो, अर्को पूजा नलगाएसम्म त्यो फुकाल्न पाइएन। बरु पर सरेको बेलामा छुन पाइएन होइन,
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते
फुकालेर राख्नु।
फुकालेर राख्नु पर्यो त्यो।
मतडाम।
अनि त्यो भएर सेपमा चाहिँ राख्ने भनेको, पैसा राख्ने ठाउँमा राख्ने।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते मतडाम।
अब हामी सधैँ के उसमा राख्छौँ त्यो
अघि भन्यौँ नि हामीले 7वटा मन्त्र भन्यौँ नि, हो त्यो मन्त्र
त्यो फुची र फुची ल्याउनु हुँदैन
सतनाम बुद्धिनस्ते मतडाम।
त्यसले काम गर्ने हो कि, त्यो पढ्दै जाने हो त्यहाँ।
साइली। त्यो फुची चाहिँ ल्याएको खै त यहाँ
ल भाग्यमानी मन्त्रार्थ
धन राख्ने ठाउँमा राख्ने, अनि
त्यो पनि मान्छे हो रहेछ।
सबला सन्त पूर्ण सन्त मणथा सतनाम
त्यो धन राख्ने ठाउँमा राख्ने,
सम्झिनु म
बुद्धिनस्ते
धन भनेको पैसा नै हो होइन,
थाहा होला।
त्यो नानीले त कता मोबाइल हेरेको
सुन चाँदीहरू राख्ने ठाउँमा धन राख्ने ठाउँमा राख्ने
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते
प्रजिना, प्रजिना, ठुलो नानीलाई बोलाउनु त।
होइन। त्यो नबुझे बुझ्न
मन्त्रार्थ
ठुलो नि नाना बोलाउनु प्रजिनालाई, प्रजिनालाई
पहिले बुझ्न कठिन, बुझ्न झन् कठिन भनेको छ होइन। अब त्यो
मतडाम।
प्रदिना
बुझिँदैन, त्यो सोध्यो भने प्रश्न हुन्छ। हामीले पनि नसोधिकन भनिँदैन, राख्नु भन्यो होइन, हो कि नि त।
मिठो साथै
लुगा लगाइरहेको देखिरहेको।
हो,
नानीहरू आउनु न।
यो चाहिँ अब अर्को पूजा नलगाएसम्मलाई त्यो गर्ने,
अर्को पूजा लगाएपछि फेरि निकाल्ने।
ए पुनहरूलाई बोलाउनु गएको नानीले
त्यसमा ती थपिन्छ, यो खान पाइएन, ती थपिन्छ फेरि त्यो।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा सतनाम बुद्धिनस्ते मतडाम।
यो सुपारी चाहिँ नहटाउनु, मलाई थाहा होस् केहीले खान्छ भनेर थाहा होस्, खबिरा सबिराले किराले खान्छ भनेर थाहा होस्, तर त्यो चाहिँ
अब के गर्नु खोइ न त्यो।
ल भाग्यमानी मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मणथा
नहटाउनु रे क्या, बसिरहने।
बुझाउनु राम्रो रहेछ।
सतनाम बुद्धिनस्ते मतडाम।
अब हामी पुग्यौँ दियोको
ल भाग्यमानी।
नमस्ते
पूजामा है।
हजुर
दियोलाई पानीले आह्वान गरिदिने, आसनम पादम एउटा दुनो लिने, फेरि त्यसै गरी कसरी पानीले यसो आह्वान गरिदिनु दियो हो।
दुनो अगाडि
अब आसनम एउटा दुनो लिनु, पाद्यम जल चढाइदिनु, पुष्पम फुल चढाइदिनु, अक्षरम अक्षता चढाइदिनु, कुसो टुक्रो राखिदिने, दुनामा लिनु, दुनामा सजिलो त्यहाँ
यहाँ पूजा गर्ने दुना लिनु भन्दा नि उयो अगाडि
ती अगाडि छ दुनो लिनु, दुनो लिनु त सजिलो हुन्छ, त्यहाँ दियोमा पऱ्यो भने निप्छ फेरि पानीहरूले।
यहीँ छ त हो। नजिकै राखेको
भनेको पनि सुन्नु
आसनम कुसो टुक्रा राखिदिनुहोस्, पाद्यम जल चढाइदिनुहोस्, अर्घम अर्घ चढाइदिनुहोस्, पञ्चामृत पञ्चामृत चढाइदिनुहोस्।
ए यो यो
आसनम पाद्यम अर्घम आचमनीयम।
मोबाइल तर मोबाइल स्विच अफ आएर त कहाँ हेर्नु त?
ल अब हजुरहरूको छुट्टी है, हामीलाई टिको लगाइदिइसक्यो होइन।
धन राख्ने ठाउँमा राख्ने कुरा पनि पाइसक्नुभयो। अब चाहिँ हामी बोलाउँछौँ कतिखेर भनेपछि लगभग
अब हाम्रो सिद्धियो होला।
यो गुरु त्यहाँ राख्नु हुन्छ, त्यहाँ राख्नु हुन्छ।
आरती पुष्पाञ्जली गर्ने बेलामा है,
लगभग बज्छ होला 2
खोइ त छैन कोही पनि टाइम
बज्यो त पूजा
2 भन्दा पछाडि नै होला,
हामी लाग्छ।
गर्नु
3 बज्छ कि कति बज्छ, 3-4 बज्छ।
2 भन्दा पछाडि नै होला, 3 भन्दा पछाडि नै होला, लगभग 3 होला।
चारै बज्नुपर्ने हो, चारै बज्नुपर्ने हो।
अब गर्दै जाउँ।
बजी राम्रै छ, साँझ राम्रो हुन्छ के ढिलै गर्दा
पूजा भनेको त साँझ पर्नुपर्छ क्या सघाउनलाई।
होइन, आरती गर्दा ओर्दा पुगिहाल्छ नि, 5 त बजिहाल्छ नि।
राम्रो।
छिट्टै सघाउँदैन।
ल अब दियोलाई त्यो राखिदिनु भयो होइन,
हजुर
अब हामी सक्यो होला क्या अहिले।
आश्रम सबै थोक भयो। अनि फुल हातमा लिने, क्षेमस्व दीप नारायणी नमः चढाइदिने, अनि फुलले रात जोड्ने।
सक्यो, हाम्रो काम छैन अहिले।
नमस्तनन्ताय सहस्रमूर्तय सहस्रबार सहस्रानि पुरुषाय सहस्रनानि पुरुषाय शास्त्रधारिणी नमः।
दियोमा त्यसरी नख, दियोमा पऱ्यो क्या निस्क।
नमः कमलाभाय नमः सिद्धिसाय नमः श्रीकृष्ण वासुदेव वासुदेव
यसो उठेर तन्किनु अनि उ गरेर हान्नु, यसो एक ठाउँमा
दीप ज्योतिर्नमोस्तुते। शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा कर्मण साक्षी रूपस्थम दीप ज्योतिर्नमोस्तुते।
यस्तो गर्छ, यसो गरेर हान्नु।
बिर्सिहाल्छ।
ओम दीप नारायणी नमः चढाइदिने यसरी है, यसरी चढाइदिनु। दीप नारायणी नमः।
यतिखेर
बस।
केही पनि कपाल
यसो गर्नु न, तपाईँलाई अप्ठ्यारो भएछ यसो गर्नु,
ल अब एउटा कुशको टुक्रो लिने, अब एउटा कुशको टुक्रो लिनुहोस्।
यसो गर्नुभन्दा यसो गर्नु।
अब ती गणेशजीलाई यसो लम्किदिनुहोस् है, कुशको टुक्रो लिएर गणेशजीलाई लम्किदिनुहोस् यसरी। अब पुग्नुहुन्छ भने छोइदिनुहोस्, नपुग्नु भए लम्किराख्नु, छोइराख्नु पर्छ, यसो लम्किदिनुहोस् भइहाल्यो है।
छुनु नै
गणेशजीलाई मनले छोइदिनुहोस् भइगयो। वो हरिओम तत्सत् विष्णु पूर्व संकट सिद्धिरस्तु कुमार पूर्वकम सपत्नी सपुत्र सकल बन्धुवर्गादि भगिनी बन्धुवर्गादि सपुत्री सपुत्र पुत्री सकल बन्धुवर्गादि
काम छैन, म एकछिन घर पुगेर आउँछु है।
के भन्छ?
सबर परिवार सहित अहम अश्वत्थ गृहे दीप कलश गणेश पूजन पूर्वकम शान्तिकरण निर्विघ्न परिसमाप्त्यर्थ गणेश पूजन म
आधा घन्टामा बोलाउनुहुन्छ नि फेरि, आधा घन्टामा आइपुग्छ।
गर्नु
करिसे। आसन कुशो टुक्रा राखिदिनुहोस्, एउटा दुनामा राख्नु भए पनि हुन्छ है, त्यही एउटा दुनो लिनु, त्यहाँबाट एउटा दुनो लिनु।
आइपुग्यो भने आइपुगेन, आइपुगेन, के गर्नु होइन?
आसनम भोगणाधिप यागछ यातिष्ठ पाद्यम जल चढाइदिनु,
के
सबै यो राम्रो पऱ्यो।
यो पानी लिएर आउनु।
सबै पाद्यम पहिले यो कचरादेखि है, यो कचरादेखि।
एकछिन
लक्ष्मण परदेश गइसक्यो, कति कुद्नु, हिजोदेखि कुदेको कुदेको छ, घरि कता कुद्छ।
आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृत शुद्धोदक स्नानम लेपनम चन्दनम अबिर चूर्णम अक्षतान यवान तिलान पुष्पाणी जौ तिलका गेडा पनि राखिदिने,
उहाँ मलालिङ त राति गएको
जौतिल
दुर्वाङ्कुरान दुर्वको मुन्टा पनि राखिदिने, योगी पवित्र आदिने जनै पनि राखिदिने, योगी पवित्र आदिने
जौतिल यहाँ जौतिल
तिल छैन, तिल
जनै तिल पनि यवान तिलान जौका तिलका गेडा राखिदिने,
तिल छ कि तिल
अलिअलि केही
पञ्चामृतम शुद्धोदक स्नानम लेपनम चन्दनम अबिर चूर्ण अक्षतान यवान
जौतिल एकै ठाउँमा हाल्नु भएन।
त्यो राखिदिनु कुरा।
गणाधिपतये नमः। वस्त्रलाई त्यही कपडा छोइदिएर निस्किनु है, गणेशजीको कपडा यसो छोइदिएर निस्किनु। वस्त्रादि समर्पयामि ओम गणाधिपतये नमः। त्यही नरिवल बाँधेको कपडा यसो छोइदिनु नि, त्यही भएको हो। चढाउने बेला चाहिँ यतिखेर हो भन्ने भयो। भो गणाधिपतये नमः। दक्षिणा द्रव्यमा अब एकवटा पैसा नपरेको भए त्यहाँबाट पैसा थपिदिनुहोस्। दक्षिणा द्रव्य समर्पयामि गणाधिपतये नमः।
पैसा पैसा होला खोइ, पैसा गएन हाल्ने पैसा
त्यहाँ छ भने फेरि थपिदिनु न, के भयो त?
ल अब एउटा फलफुल लिने अनि फल र फुल हातमा लिने। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्त नाम। एउटा फल र एउटा फुल लिनुहोस् त। हरि ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष
फल
त्यहाँ छैन।
अलि फुल टिपेर ल्याउनु न, अलि
फुल
फुल छ उहाँ।
मम। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभं अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गणाधिपतये नमः। इदं फलं समर्पयामि। त्यो फल चढाइदिने, ती गणेशजीलाई चढाइदिने। अब एउटा कुश एउटा फुल अक्षिता चन्दन लिने अनि त्यही कलशको मुखमा छोइदिने त। ओम कलश फुल अक्षिता चन्दन लिने अनि कलशको मुखमा फेदमा बिचमा छोइदिने है।
फुल छ त
कलशको मुखमा छोड्ने, बिचमा छोड्ने, फेदमा छोइदिने।
यहाँ कुरा।
कलशको मुखमा छोड्ने, बिचमा छोड्ने, फेदमा छोड्ने। कलश मुखे
तिन ठाउँ
ओम कलशबाट देवताभ्यो नमः। त्यो फुल अक्षिता त्यही मुखमा राखिदिने अनि जल चढाइदिने। यसै गरी करपात्रको जल चढाइदिने, एउटा कुचो टुक्रो राखिदिने, पाद्यम जल चढाइदिने अनि अक्षतमी अक्षता चढाइदिने अनि अर्घ चढाइदिने, पञ्चामृत चढाइदिने, शुद्ध जल चढाइदिने, स्नान जल चढाइदिने, इमानी पत्र पुष्पानी गन्ध चढाइदिने, सर्वव्यापी चन्दन लगाइदिने, कलशको वरिपरि चन्दन लगाइसकेछ यसो छोइदिने अनि सप्तमटीका 7 ठाउँको माटो चिमटेर चढाइदिने, दुर्वाङ्कुरन दुर्वाको मुन्टा पनि भइसकेको छ, 7 ठाउँको माटो।
दुई हातले गर्नु पर्दैन।
माटो पनि चढाउनु
यवान तिलान जौतिलको गेडा पनि राखिदिनु कलशको मुखमा 7 ठाउँमा चिमटेर यसरी 7 चोटि चिमट्नु है।
जौतिल यहाँ जौतिल।
एकै ठाउँ मिसाउनु न,
हजुर,
त्यो जौ र तिल लिनुहोस् त, जौ र तिल लिनु।
यहीँ हालिदिनु न त्यति जौतिल एकै ठाउँमा।
अनि पञ्चरत्नानी एकवटा पैसा पनि राखिदिनु कलशको मुखमा, सबै मुखमा परोस् है, कलशको सबै मुखमा परोस्।
मिसाइदिनु न, मिसाइदिनु एकै ठाउँ मिसाइदिनु न।
यो जौतिल
त्यो सबै त्यसमा राखिदिनु न, यसो हात घुमाइदिनु, त्यसमा राखिदिनु भइहाल्यो।
सबै
यसो हात घुमाइदिनु, ती राखिदिनु भइगयो बस।
अब हो, अब पञ्चरत्नले एउटा पैसा पनि लिनुहोस्, एउटा पैसा लिनुहोस्। पञ्चरत्न दक्षिणा द्रव्य भनेको पैसा, पञ्चरत्न भनेको त अर्को पाँच चिजको हुन्छ, त्यो ती राखिदिनुहोस् त्यही कलशको मुखमा। सबै कलशलाई यसो घुमाएर राखिदिनु न अघि, बस यसो घुमाइदिने, सबैलाई ती राखिदिने, सबैको भाग भनेर ती राखिदिने। अब त्यस पछाडि गएर इमानी पत्र अब कलशको प्रार्थना सबैजनाले यसै गरी है। देवदान सम्वादे मध्य मानवदे उत्पन्न तथा कुम विद्युत विश्वास ततय सन्ति देवता प्राणपति
गोजीमा
प्रसन्न भव सर्वदा। ओम कलश भ्रमण देवताभ्यो नमः। पुष्पाञ्जलिं समर्पयामि, प्रार्थना समर्पयामि, कलश प्रार्थना समर्पयामि। ल अब त्यस पछाडि गएर रक्षासूत्र अघिको रक्षाबन्धन एउटा दुनामा राख्नु पर्यो है हजुरले। ल अघिको धागो कता राखेको? डल्लो धागो
मेरो छोरीहरूले त म त
हाम्रो यसो भिडियो गरायो भने हुन्छ
यो कुन धागो? यहाँ छ धागो।
त्यही टपरीमा।
भिडियो।
प्लास्टिकमा छ डल्लो धागो।
उयो उतो धागो यहाँ छ, यो यहाँ छ धागो, यहाँ छ, यहाँ।
हो, त्यही धागो, त्यही धागो, त्यही डल्लो धागो हेर्नु त, डल्लो धागो लिनु, एउटा दुनामा राख्नुहोस्, त्यसलाई एउटा दुनामा राख्नुहोस्।
ए
त्यही हो कि डल्लो धागो?
त्यही हो, त्यही हो, रक्षाबन्धनको धागो त्यही हो, भन्न खोजेको त्यही हो। त्यसमा दही राख्नुहोस्, अलिकति दुबोको मुन्टा राख्नुहोस्।
ए
दुबो अलि त्यहाँ लिने छैन।
त्यही दही भन्दा नि त्यो अर्को बनाएको दही हो, यसबाट राख्नु
दुधको मन्डा अलिअलि
भान्जी
के दैनिन?
यो मिल्छ, यहाँ छ।
दुबो निकै चुडाएर ल्याउनु अघि नि दुवै सक्दैन।
अब हजुर त
ए दिदी
अब दुबोको मुन्टा राख्नु, दुबोको मुन्टा राख्नु, जौ राख्नु, जौ
यो हुन्छ, यो हुन्छ,
दुबो अलि चुडाएर ल्याउनु दुबो
राख्नु, तिल राख्नु, अनि सर्स्युको गेडा राख्नु। अघि सर्स्युको गेडा सक्यो के हो?
अनि निकै ल्याउनु त।
सर्स्युको गेडा, सर्स्युको गेडा
देख्छ नि।
यहाँ पोकाइदिएको थिएँ मैले यता माथि।
यहाँ सक्यो, यहाँ छ र तल
यहाँ छ होला क्या।
खोइ दुबो लिनु गयो खोइ त।
त्यहाँ सर्सी दिदी जानुभएको।
यहाँ सर्स्युको गेडा यहीँ छ। ल अब त्यस पछाडि गएर त्यसलाई भुइँमा राख्नु, यसरी फुल लिएर छोइदिनु।
अनि
हरिओम महापूर्वी फुल च्यातेको लिनु है, च्यातेको फुल लिनु, अलि निकै
नदेख्ने मान्छे गइदिनु भयो।
यहाँ च्यातेको यस फुल यता।
लिनु, अलि निकै लिनु, अलि निकै लिनु। च्यातेका फुल र अक्षता लिनु दुइटै, त्यसलाई यसो छोइदिनु। पूर्वे रक्ष एवं रक्ष हरिओम। अब त्यसपछि गएर त्यो फुल अक्षता लिनु, यो औँलो हटाउनु यसो गरी, यो औँलो हटाउनु यसो गरी। अब त्यसलाई पूजा गर्नु। ओम सूर्याय नमः, सोमाय नमः, भौमाय नमः, बृहस्पति नमः, शुक्राय नमः, शनिश्चराय नमः, राहुवे नमः, केतुवे नमः, बृहस्पति नमः, गणेश विनायकाय नमः, ब्रह्मणे नमः, कुलदेवता नमः, ग्राम देवता, स्थान देवता नमः, सर्वेभ्यो देवेभ्यो नमः। त्यस राखिदिनु सबै। अब त्यसपछि गएर त्यो त्यसैलाई आह्वान गरिदिनु त यसो गरी, फेरि पानीमा चोपेर यसो आह्वान गरिदिनु त, एउटा पैसा राखिदिनुहोस्, दक्षिणा एउटा पैसा राखिदिनुहोस्।
यति राम्रो आयो है खिच्न बनाउनु। हाल्दै लाइक आयो।
लु सबैजनाले फुल लिनुहोस्, त्यही च्यातेको फुल लिनुहोस्, बाँडिदिनुहोस् सबैलाई, दिन्छ सबैलाई।